यौन सृष्टिको लागि हो, इन्द्रिय तृप्तिका लागि होइन। विवाह अनकन्ट्रोल्ड सेक्स एन्जोयमेन्टका लागि लाइसेन्स होइन। विवाह योग्य भगवत भक्त व्यास जस्ता, शुकजी जस्ता, सुतजी जस्ता सन्तान जन्माउनका लागि चाहिँ लाइसेन्स हो। तर अहिले विवाहलाई हामीले चाहिँ अनकन्ट्रोल सेन्सुअल इन्जोयमेन्टको चाहिँ लाइसेन्सका रूपमा हेर्न लाग्यौँ। यसकारण त्यसलाई गृहस्थ आश्रम पनि भन्न मिल्दैन, त्यो गृहमेधी हो। जो व्यक्तिले गृहस्थी जीवन चाहिँ विवाह चाहिँ यौन सम्बन्धको लाइसेन्सका रूपमा मात्र देख्छन्, ती व्यक्तिहरूलाई गृहस्थ भन्न मिल्दैन, ती गृहमेधी हुन्। गृहस्थ भनेको श्रीमान श्रीमती भएर जसरी ब्रह्मचारी आश्रममा गुरु र शिष्यको चाहिँ मन्थनद्वारा भगवत प्राप्ति हुन्छ, सिद्धि प्राप्त हुन्छ, त्यसै गरी पति पत्नीले चाहिँ एकअर्कालाई अगाडि बढाउँदै चाहिँ भगवत प्राप्तिका लागि प्रेरित गर्ने आश्रम भनेको गृहस्थ आश्रम हो। सँगसँगै सृष्टि चलाउने र आफूभन्दा पनि योग्य सन्तान उत्पादन गरेर ती योग्य सन्तान यदि मैले नै जीवनमा परमार्थ गरेर भगवत प्राप्ति गर्न सकिनँ भने पनि मैले प्राप्त गरेको सन्तानले चाहिँ मसहित मेरा पितृहरूलाई समेत चाहिँ उद्धार गर्छ, मेरो 21 कुल तार्छ भनेर सन्तान जन्माउनका लागि मेरो मात्र सामर्थ्यले मेरो मुक्ति होला नहोला, तर मेरो सन्तानले मलाई मुक्त गराउँछ भनेर त्यस्ता योग्य सन्तान प्राप्त गर्नका लागि भनेर चाहिँ जो रचना गरिएको, सृजना गरिएको आश्रम हो गृहस्थ आश्रम। त्यो वन्दनीय आश्रम हो, पूजनीय आश्रम हो। सबैले वास्तवमा गृहस्थ आश्रमलाई सही मानेमा चाहिँ परिपूर्ण रूपमा पालन गर्न पनि सक्दैनन्। गृहस्थ आश्रम परिपालन गर्न सक्ने महापुरुष त सन्यासीका लागि पनि पूज्य छन्।